ल, आज मैले तपाईहरुलाई जेएलपिटीमा सोध्न सक्ने र त्यसको पार्ट चाहिँ एउटा पार्ट चाहिँ ल्याएर आएको छु है। गेङ्गो चिस्की भनेको मोजी, गोई र बुम्पो मध्येको खान्जीको पार्ट ल्याएर आएको छु है। त्यसलाई चाहिँ अन्तिमसम्म यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यो च्यानललाई लाइक सब्सक्राइब गर्न पनि नभुल्नु होला। ल, हामीहरूको पहिलो पार्ट छ मन्दा इची। सेन्नो कोतोबा नो हिरागाना दे दो खाकिमासका। अन्डरलाइन गरेको चाहिँ शब्द चाहिँ हिरागानामा के लेख्छ? इची नि सान योन खारा इचिबान इ मोनो हो हितोचु एरान्दे कुदासाई भन्ने क्वेसन छ हैन। मन्दाई फर्स्ट क्वेसनमा आउने खान्जीको मुनि अन्डरलाइन दिया हुन्छ, त्यसमध्ये तपाईँले 1 2 3 4 अप्सन मध्ये सही पढ्ने हिरागानाको लेख्ने तरिका के हो भनेर तपाईँहरूले पहिलो चुज गर्नुपर्ने हुन्छ है। त्यसलाई चाहिँ हामीहरू दुवै सँगै मिलेर सल्भ गर्दै जाउँ है। तपाईँहरूले चाहिँ के गर्ने भनेको यो पहिला पढेर एकपटक भिडियो पज गर्ने र आफैले सल्भ गर्न खोज्ने र हामीहरूले चाहिँ पछि भिडियो कन्टिन्यू गरेर मिल्यो कि मिलेन भनेर चेक गर्दै जाऊँ है। ल, पहिलो प्रश्न छ कोनो होन्दाना वा ड्यास दे चुकुरी मास्ता भने यो होन्दाना चाहिँ किताब र्याक चाहिँ ड्यासले बनाएँ भनेर भनेको छ नि त हैन, बनाएको थिएँ। यो अन्डरलाइनको खान्जी चाहिँ के पर्छ? तपाईँहरूको एन्सर के आयो? 1 को जिबुन, 2 को सिबुन, 3 को जिबुन र 4 को जिबुन भन्ने छ। अब तपाईँहरूको एन्सर के हुनुपर्ने? 1 नम्बरको जिबुन भनेर हुनुपर्ने भयो नि त हैन। त्यसैले तपाईँहरूको एन्सर मिल्यो कि मिलेन? ल, त्यस्तै गरेर अर्को क्वेसन हेरौँ त। कोनो ड्यास वा तोतेमो युमे देश, यो के चाहिँ एकदमै प्रख्यात छ भनेर भनेको छ नि त हैन। यो खान्जीलाई के पर्छ? 1 नम्बरको र्योखान, 2 नम्बरको र्योगान, 3 नम्बरको र्योखान र 4 नम्बरको र्योगान। यो जापानिज स्टाइलको होटल भयो। यसलाई चाहिँ के पढ्ने भयो? 1 नम्बरको र्योखान भनेर पढ्ने भयो नि त हैन। यो तपाईँहरूको मिल्यो कि मिलेन? र त्यस्तै गरेर अर्को हेरौँ। इमावा ड्यास नि होसी मोनोगा आरिमासेन, अहिले चाहिँ विशेष गरी चाहिएको कुरा केही पनि छैन भन्यो। 1 नम्बरको यो अन्डरलाइन गरेको खान्जी चाहिँ विशेष गरी भनेर हुने भयो नि त हैन। विशेष गरी भनेर जापानिजमा हामीले के भन्छौँ? 1 नम्बरको हेरौँ साकिनी। साकिनी भनेको अगाडि भन्ने भयो नि त हैन। बेचुनी भनेको त्यस्तो केही फरक पर्दैन। सुगुनी भनेको तुरुन्तै, तोकुनी भनेको विशेष गरी। अब यो खान्जीलाई के पर्छ? 4 नम्बरको तोकुनी भनेर पढ्ने भयो नि त हैन। ल, त्यसै गरेर अर्को हेरौँ। 4 नम्बरमा नाचुयासुमी नो योतेगा ड्यास मास्ताका, गर्मी बिदाको योजना चाहिँ निर्णय भयो, डिसाइड भयो भन्ने भयो नि त हैन। डिसाइड भयो भनेर निर्णय भयो भनेर भन्नुलाई चाहिँ जापानिजमा के भन्छ? 1 नम्बरको अप्सन हेर्नु त आचमारी मास्ता, 2 नम्बरको किमारी मास्ता, 3 नम्बरको हाजिमारी मास्ता र 4 नम्बरको थोमारी मास्ता। डिसाइड भयो भनेर हामीले जापानिजलाई भन्नुपर्दाखेरि चाहिँ के भन्छौँ? निर्णय भयो भनेर भन्दाखेरि चाहिँ किमारी मास्ता भनेर हुने भयो नि त हैन। किमारी मास्ता कुन अप्सनमा छ? 2 नम्बरमा छ नि त। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको भयो नि त हैन। आचुमारी मास्ता भनेको कलेक्ट भयो भन्नुभयो, हाजिमारी मास्ता भनेको सुरुवात भयो, थोमारी मास्ता भनेको रोकियो भनेर हुने भयो नि त हैन। अब यसलाई 2 नम्बरको किमारी मास्ता निर्णय भयो भनेर एन्सर भयो नि। ल, त्यस्तै गरेर अर्को हेरौँ। कुनो कुनी वा रोबोटो नो गिजेजुगा ड्यास इरु, यो देशको रोबोटको टेक्नोलोजी चाहिँ अगाडि बढ्दैछ भनेर हुने भयो नि त हैन। अगाडि बढ्दैछ भनेर भन्दाखेरि चाहिँ कुन शब्द युज गर्छौँ हामीले जापानिजमा? 1 नम्बरको चुजुन्दे, 2 को सुसुन्दे, 3 नम्बरको चुचुन्दे र 4 को सुसुन्दे। अब अगाडि बढिरहेकोलाई के भन्ने भयो? अगाडि बढ्नु भनेर जापानिज भाषामा के भन्छ हामीले? सुसुन्दे भनेर भन्छौँ नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? 4 नम्बरको सुसुन्दे भनेर हुने भयो नि त हैन। चुजुन्दे भन्ने कुनै शब्द छैन। 2 नम्बरको सुजुन्दे भन्ने पनि शब्द छैन।
चुचुन्दे भनेको चुचुमिमास भन्ने चाहिँ शब्द छ। चुचुन्दे केही कुरा कलेक्ट गर्ने भन्ने हुने भयो। सुसुन्दे भनेको अगाडि बढ्ने हुने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 4 नम्बरको सुसुन्दे। र त्यसै गरी 5 नम्बरमा हेर, 6 नम्बरमा हेरौँ त। सुसुकेचु हो ड्यास इमास भनेको सुटकेस चाहिँ के गर्दैछु? बोक्दैछु भनेर भन्दैछु। बोक्दैछु भनेर भन्नुपर्दाखेरि जापानिजमा के भन्छ? 1 नम्बरमा खान्दे, खान्दे भनेको टोक्नु, फुन्दे भनेको थिच्नु, हाकोन्दे भनेको चाहिँ बोक्नु र थानुन्दे भनेको कसैलाई रिक्वेस्ट गर्नु। सुटकेसमा चाहिँ के गर्छौँ तपाईँहरूले? केही बोक्नुहुन्छ नि त होइन। बोक्ने भएको कारणले यसको एन्सर के हुने भयो? 3 नम्बरको हाकोन्दे भनेर हुने भयो नि त। ल त्यसै गरेर अर्को हेरौँ त। 7 नम्बरमा हेरौँ त। कु ड्यास मादे बासुदे इकिमास, केसम्म चाहिँ बसमा गएँ भन्नुभयो त होइन। यसमा यो खान्जीलाई के को पर्छ? 1 नम्बर कु कु को कु, 2 नम्बरमा को कु, 3 नम्बरको कु को र 4 नम्बर कु को। यसलाई पढ्ने के हुन्छ? एयरपोर्टलाई हामीहरूले के भन्छौँ? कुको भनेर भन्छौँ नि त होइन। कुको चाहिँ सही के लेख्ने तरिका हिरागानामा कुन हो? 4 नम्बरको हो नि त होइन। त्यसैले एन्सर के हुने भयो? कुको भनेर हुने भयो नि त। र त्यसै गरी 8 नम्बरको हेरौँ त। आसायोरी खाजेगा सुकोसी ड्यास नारीमास्ता, बिहानभन्दा हावा चाहिँ हल्का कम हुँदै आएछ भनेर भन्ने भयो नि त। कम हुँदै आएको छ भनेर भन्नुपर्दाखेरि योआकु, चुयोकु, ओसोकु, हायाकु, बलियो र कम हल्का कम हुँदै आइरहेछ भनेर भन्दाखेरि के हुने भयो? ओसोकु भनेको ढिलो, हायाकु भनेको चाँडो, चुयोकु भनेको बलियो र योआकु भनेको कमजोर भन्ने भयो नि त होइन, कम। त्यसैले यसको एन्सर के हुने भयो? योआकु भनेर हुने भयो नि त होइन। त्यसै गरेर 9 नम्बरमा हेरौँ त। आतारासी ड्यास ओ ओसिएते कुदासाई, नयाँ के सिकाउनुहोस् भनेर हुने भयो नि त होइन। यो चाहिँ के को खान्जी हो? एड्रेसको हो नि त होइन। एड्रेसलाई हामीले जापानिजमा के भन्छौँ? जुसो भनेर भन्छ नि त होइन। जुसोको सही लेख्ने तरिका के हो? 1 नम्बरको ज्युसो हो, 2 नम्बरको ज्युसो हो, 3 नम्बरको ज्युसो र 4 नम्बरको ज्युसो। हिरागानामा सही तरिकाले कुन लेख्छौँ हामीहरूले? यसलाई चाहिँ कुन तरिकाले सही लेख्छौँ भनेर 9 नम्बरकोमा चाहिँ कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला है। त्यस्तै गरेर अर्को हेरौँ त। दोस्रो मन अब एक एन्फोमा आउने भनेको पहिलो त्यो पार्ट आउने भयो, त्यसपछि सेकेन्ड क्वेसन छ। मन्दाई 2मा हेर्न त, सेन्नो गोतो बावा दो खाकिमासका इची नि सान योन खारा इचिबान इ मोनो हेरान्दे कुदासाई। अन्डरलाइन दिएको कुरा चाहिँ खान्जीमा कसरी लेखिन्छ त्यो चाहिँ 1 2 3 4 बाट अप्सनबाट एक चुज गर्नुहोस् भन्ने भनिएको छ नि त होइन। त्यसैले 10 नम्बरको कोनो कामरानो चुकाई खाता हो सेचमे सिते कुदासाई, यो क्यामेराको प्रयोग गर्ने तरिका चाहिँ एक्सप्लेन गरिदिनुहोस्, व्याख्या गरिदिनुहोस् भनेर। सेचमेको खान्जी 1 2 3 4 मा चाहिँ सही कुन हो? जसको एन्सर 3 छ उहाँले चाहिँ सही लेख्नुभयो होइन। त्यसैले यसको सेचमेको सही खान्जी चाहिँ कुन हो? तपाईँहरूको अप्सन 3 हो नि त होइन। ओके, ल त्यसै गरेर अर्को हेरौँ। वात्तासिवा इचुमो आशा सिचिजिनी ओकिमास, म जहिले पनि बिहान 7 बजे उठ्छु भनेर भनेको छ। ओकिमासको खान्जी 1 2 3 4 मध्ये दुईटा छ नि त ओकिमास। एक नम्बरको नि ओकिमास हो, 2 नम्बरको नि ओकिमास हो। यो ओकिमासको सही एन्सर कुन हुनुहुन्छ? 1 कि 2? हजुरहरूले जसले अप्सन 1 चुज गर्नुभएको छ त्यो चाहिँ सही हुन्छ है। यसको ओकिमासको खान्जी चाहिँ के हुने भयो? 1 नम्बरको ओकिमास भनेर हुने भयो। ल त्यसै गरेर अर्को हेरौँ। चिखातेचुनो एकिवा कोकोखारा तोइदेश। चिखातेचु भनेको अन्डरग्राउन्ड रेलवेको स्टेसन चाहिँ यहाँबाट टाढा छ भन्ने। टाढाको खान्जी 1 2 3 4 मध्ये कुन हुने भयो? के जसले तपाईँहरूले 2 नम्बरको चुज गर्नुभएको छ उहाँहरूले चाहिँ सही चुज गर्नुभएको छ। 1 नम्बरको चिखाई, 2 नम्बरको तोई हुने भयो नि त हैन। जसले एन्सर 2 नम्बरको चुज गर्नुभएको छ उहाँको चाहिँ सही हुने भयो। ल त्यसै गरेर अर्को हेरौँ। माई आशा यासाई हो थाबेमास, प्रत्येक बिहान चाहिँ तरकारी खान्छु भन्ने हुने भयो नि त हैन। तरकारीको खान्जी 1 2 3 4 मध्ये कुन हो? जसले अप्सन नम्बर 4 चुज गर्नुभएको छ उहाँको चाहिँ सही हुने भयो। यासाईको खान्जी लेख्ने तरिका चाहिँ कुन हुने भयो? अप्सन नम्बर 4, 4 नम्बरको एन्सर चाहिँ सही हो है। ल त्यसै गरेर अर्को हेरौँ। मे हो थोजिते कुदासाई, मे हो थोजिते कुदासाई भन्ने भयो नि त हैन। मे हो थोजिते कुदासाईको खान्जी चाहिँ एबी 1 2 3 4 मा के हुने भयो? के जसले अप्सन नम्बर 3 चुज गर्नुभएको छ उहाँको एन्सर चाहिँ राइट हुने भयो है। थोजी मासको एन्सर चाहिँ खान्जी चाहिँ 3 नम्बरको हुन्छ है। क्लोज सिमे मासको खान्जी हुन्छ नि त। थोजी मास भनेको नि बन्द गर्नु हो, त्यसैले 3 नम्बरको खान्जी त सिमे मासको बन्द गर्नुको खान्जी हो नि त, त्यसैले थोजी मास 3 नम्बरको। ल त्यस्तै गरेर अर्को हेरौँ त। कोनो मिसेवा कुजी खारा रोकुजी मादे एग्यो सितेमास। यो पसल चाहिँ बिहान 9 बजेबाट 6 बजेसम्म चाहिँ रन भइरहेको छ, सञ्चालन हुन्छ भन्नु। एग्योको खान्जी 1 2 3 4, 4 मध्ये कुन खान्जी हुन्छ? के हजुरहरूले जसले अप्सन नम्बर 2 चुज गर्नुभएको छ उहाँ त्यो चाहिँ सही हुन्छ है। तपाईँहरूले यदि अप्सन नम्बर 2 चुज गर्नुभएको छ भने चाहिँ एन्सर चाहिँ सही हुन्छ। ल हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। र हजुरहरूलाई यस्तै जेएलपिटीको अरू पार्टहरू पनि र प्लस थप तपाईँहरूलाई जेएलपिटीको क्वेसनहरू चाहियो भए पनि हामीहरूलाई कमेन्ट सेक्सनमा जानकारी गराउन चाहिँ नभुलिनु होला। धन्यवाद।